हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी। साँच्चै नै प्रभु, तपाईँ स्वर्ग र पृथ्वीको मालिक, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी पिताको वरदान। प्रभु, तपाईँको वरदानबाट हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वरले आज छैटौँ दिनसम्म परिश्रम गर्न दिनुभयो। सातौँ दिन तपाईँ परमेश्वरले विश्राम लिनुभयो, अलेक्याउनु भयो, पवित्र तुल्याउनु भयो, तपाईँले आशिष दिनुभयो। परमेश्वर, तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। आज एक दिनको तपाईँले आयु थपिदिनु भयो। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ।
जोसिएर गाउनेछौँ। हालेलुया।
अनि सबैले भेटाउनुहोस् यर्मिया 26:10बाट 24सम्म। जब यहूदाका अधिकारीहरूले यी कुरा सुने तब तिनीहरू राजाको महलदेखि परमप्रभु घरमा आएर परमप्रभुका घरको मूल ढोकानिर स्थान लिए। तब पुजारीहरू र अगमवक्ताहरूले अधिकारीहरू सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनुपर्छ, किनभने यिनले यस सहरको विरुद्धमा अगमवाणी गरेका छ। तपाईँहरूले आफ्ना कानले सुन्नुभएको छ। तब यर्मियाले सबै अधिकारीहरूलाई सबै मानिसलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईँहरूले सुन्नुभएका सबै जम्मै कुराहरू अगमवाणी कहनलाई परमप्रभुले मलाई पठाउनु भएको हो। तब अब तपाईँहरू आफ्नो आफ्नो चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालना गर्नुहोस्।
अब हामी प्रेरितहरूको विश्वासको सार हामी दोहोऱ्याउनेछौँ। आउनुहोस्। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र। अब हामी प्रेरितहरूको विश्वासको सार हामी दोहोऱ्याउनेछौँ। आउनुहोस्। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातुसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
सबैजनालाई जय मसीह। मेरो चाहिँ यो हप्ताभरि चाहिँ अचम्म काम भएको छ, किनभने मैले नसोचेको कामहरू भयो। परमेश्वरले आशिष दिनुभयो, जग्गाहरू पास गर्नुलाई सहायता गर्नुभयो। अनि मैले जुन त्यो पैसाहरू धेरै पिर मानेको थिएँ, किनभने परमेश्वरले चाहिँ मलाई अचम्म तरिकाले जुटाउनु भयो क्या। किनभने बाहिर फेर मैले सोधपुछ गर्नलाई पनि अब आफूमा त्यति नभएको, अरूसँग माग्न पनि त्यति नभएको, तर त्यहीँनिर पहिला पहिला माग्दाखेरि नदिएको मान्छेले चाहिँ मलाई मुठी खोल्नुभयो क्या। त्यतिखेर एकदम आशिषमय काम भयो। प्रभुलाई धन्यवाद भयो।
सबैजनालाई जय मसीह। मेरो पनि सानो गवाई छ अनि परमेश्वरले मेरो जीवनमा दिनुभएको आशिष। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। गएको दिनमा मेरो छोराको चाहिँ कोरियामा भिजा सकिनै लागिसकेको थियो। अनि गएको दिनमा चाहिँ उसले त्यहाँको कलेज एप्लाई गरेको थियो। ऊ साइन्स सब्जेक्ट पढ्छ। अनि उसले त्यहाँ नाम निकाल्नलाई साइन्स टप कलेजमा नाम निकाल्न सफल भयो। परमेश्वरलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। अनि नाम निकाल्यो। अनि तर उसले चाहिँ पहिलो वर्ष चाहिँ 50% चाहिँ हामीले तिर्नुपर्ने, अनि दोस्रो वर्षबाट चाहिँ कुनै रकम नलाग्ने, अनि त्यस्तो रहेछ त्यहाँको नियम जुनसुकै कलेजमा पनि। अनि त्यसपछि 50% तिर्नु पर्दा पनि मैले चाहिँ यहाँबाट धेरै रुपियाँ पैसा पठाउनु पर्ने भयो। अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु म मानिसको सामु हात फैलाउन जाँदिनँ, किनभने मेरो लाखौँ लाख रुपियाँ मानिसहरूसँग लिन छ, मैले त्यो पाएको पनि छैन, तर म मान्छेको सामु मलाई चाहियो भनेर म हात फैलाउन जान्न। मसँग भएको जे जति छ, मेरो जग्गा जमिन जे जति छ म राखेर मेरो छोरालाई म पढाउने छु भनेर मैले चाहिँ प्रभुमा त्यस्तो अठोट गरेँ। अनि परमेश्वरसँग प्रार्थना गरेँ। अनि मेरो छोराले मम्मी यति पैसा चाहिन्छ भनेर मेरो छोराले भन्यो। अनि त्यसपछि मैले चाहिँ उसलाई प्रभुसँग माग, प्रभुले जुटाउनुहुन्छ, तिमीलाई चाहिएको बेला प्रभुले दिनुहुन्छ, प्रभुलाई भन भनेर मैले मेरो छोरालाई भनेको थिएँ। परमेश्वरलाई धेरै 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 धन्यवाद होस्। मैले पैसा चाहिँ मैले आफ्नो पैसा पठाउन नपर्ने भयो, किनभने त्यो कोरोना भाइरसको कारण उसलाई चाहिँ 2 महिना कलेजले छुट्टी दियो, उसको स्कुलले छुट्टी दियो। अनि त्यसपछि उसले केही कम सुतेर बिहान दिउँसो राति उसले काम गरेर आफूलाई चाहिने रकम उसले चाहिँ पुऱ्यायो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु।
धेरै छोटकरीमा है, समय गइसकेको छ है।
मण्डली परिवार सबैलाई जय मसीह। अनि मेरो श्रीमान चाहिँ साउदीमा हुनुहुन्थ्यो, अनि धेरै बिमारी हुनुभएको थियो। उहाँ चाहिँ नेपाल राम्रोसँग फर्किनु भयो, 2 हप्ता भयो। हामी गाउँ जान पर्यो भएर अस्तिको हप्ता आउन पाएनौँ। उहाँ चाहिँ नेपाल राम्रोसँग फर्किनु भयो। परमेश्वरलाई धेरै धन्यवाद। कति दाजुभाइ दिदीबहिनीले चिन्नु भएको छैन मेरो श्रीमानलाई, परमेश्वरको उत्तर दिनुभयो, राम्रोसँग नेपाल फर्किनु भयो। परमेश्वरलाई धेरै धन्यवाद।
मलाई पनि प्रभुले यो 2019 र 76 सालमा अचम्म काम गर्नुभएको छ। मेरो दिनमा सबै कुरोमा आशिष दिइकन मलाई जब पनि जुट्याएर प्रभुले धेरै धन्यवाद। यो चाहिँ हाम्रो मण्डलीको प्रार्थना, परमेश्वरलाई प्रभुले गर्नुभएको प्रतिज्ञा मेरो जीवनमा पुरा भयो। प्रभुलाई धेरै धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना शिर निहुराउनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। प्रभु येशू, हामी प्रार्थना गर्छौँ आजको यस सभाको सिंहासनमा प्रभु येशू तपाईँ आफै विराजमान हुनुहोस् र तपाईँले नै यो मण्डलीको सेवाको अध्यक्षता ग्रहण गर्नुहोस् प्रभु, र हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस् येशूको नाम, आमेन। र पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्छु। मैले कसै कसैको टाउकोमा यो डल्लो आएको पनि देखेँ, तपाईँको लागि पनि म प्रार्थना गर्छु। तपाईँ उभिनुहोस् र हात उचाल्ने बिरामी जति र अरूहरूले बिरामीतिर हात बढाउनु होला। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनकि तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै रोग बिमारलाई निको पार्नुका साथै प्रभु हाम्रा सबै पापहरूलाई क्षमा गर्नुभएको छ। यसै कारण हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, शारीरिक दुर्बलताहरू, कमजोरीपनाहरूलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई छुनुहोस् प्रभु, पूर्ण चङ्गाई र छुटकारा दिनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले खाना पनि नखाओस्। आमेन। अल्छे भोकभोकै मर्छ अनि परमेश्वरले हामीलाई भिखारी बनाउनु भएको छैन। यदि हामीले माग्नु नै छ भने हामी परमेश्वरसँग माग्न सक्छौँ। आमेन। र तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, कारोबारमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले हरेकको हातको परिश्रममा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको तलबहरूमा वृद्धि गराइदिनुहोस् प्रभुजी, हरेकको आम्दानीको स्रोतहरूमा आशीर्वाद दिनुहोस् प्रभुजी। जजनाको रुपियाँ पैसाहरू फँसेका छन् त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदछौँ, तपाईँले सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका हरेक सदस्यहरूले, बालबच्चाहरूले प्रभुजी राम्रो घाँस बाँस कपास असल शिक्षा दीक्षा प्राप्त गर्न सकुन् र आफ्नो सृष्टिकर्ता परमेश्वरको महिमा गर्न सकुन् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, जसले तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांश, स्वेच्छाको भेटी, धन्यवादको भेटी, प्रेम भेटीहरू दिनलाई सिकाउनुहोस् येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो विषय छ येशू ख्रीष्ट राजाहरुका राजा र प्रभुहरुका प्रभु, मुक्तिदाता। आमेन। जसरी प्रकाशको पुस्तक 19:1-2 पदमा यसरी लेखेको छ, त्यसपछि मैले स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरमा यसो भनिरहेको जस्तो सुने, हालेलुया।
वास्तवमा हालेलुया शब्दलाई त्यसरी नै भन्नुपर्छ। यो हालेलुया भन्ने शब्द होइन क्या। सबैले भन्नुहोस् त, हालेलुया। आमेन। किनकि हालेलुया शब्दको अर्थ नै हाम्रो परमेश्वरको स्तुति होस्। मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्। आमेन। कुनै पनि ईश्वरको होइन, कुनै पनि मान्छेको होइन, कुनै पनि नेताको होइन, हाम्रो परमेश्वरको मात्रै यो मुक्ति, महिमा, शक्ति उहाँले मात्र पाउनु पर्दछ। आमेन। किनकि उहाँको इन्साफ सत्य र न्यायसँग छन्। मानिसहरूले छलकपट गर्छन्। अहिले हालसालै सानेपामा एउटा हत्या भएको छ नि, थाहा छ तपाईँलाई? त्यसको पछाडि धेरै रहस्यहरू रहेछ। पत्रिकामा आएको जस्तो त्यो त्यस्तो छैन। अनि मैले त्यही प्रार्थना गरेँ, प्रभु यो सहरमा किन कहिलेसम्म यो हत्या भइरहने? तपाईँले हस्तक्षेप गर्नुहोस्, मानिसहरूको मनलाई परिवर्तन गर्नुहोस्। अनि मैले प्रार्थना गरेँ, प्रभु यो सहरमा, नेपालमा तपाईँको राज्य आओस्। हामीलाई हत्याको राज्य चाहिँदैन। आमेन। हामीलाई शैतानको राज्य चाहिँदैन, हामीलाई अल्पायुको श्रापको राज्य चाहिँदैन। हामीलाई परमेश्वरको राज्य चाहिन्छ, परमेश्वरको मुक्तिको राज्य चाहिन्छ। अनि ती सबै कुरा येशू ख्रीष्टसँग मात्रै छ। त्यसै कारणले प्रभु येशूले त्यो मान्छेको अवस्थालाई देखेर दिक्क लागेर नै उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि नै त्यो भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्। त्यसैले हामी सबैले उचाल्नु पर्ने परमेश्वर, परमेश्वर पिता प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। र तपाईँको राज्य आओस्। सुन्नुहोस्, मानिसको राज्यले हत्या, आतङ्क, पैसा कमाउनको लागि जे पनि गर्न सक्ने, पैसाको लागि झुटा शिक्षामा जान सक्ने, पैसाको लागि जे गर्नु पनि, शरीर बेच्नेदेखि लिएर हत्या, उनीहरूले तपाईँले बोल्न नहुने सबै कुरा काम गर्छ उनीहरूले पैसाको लागि। त्यसैले हामीलाई त्यस्तो राज्य चाहिँदैन। आमेन। हामीलाई परमेश्वरको राज्य चाहिन्छ, जहाँ परमेश्वरले हामीलाई प्रशस्त आशिष र उन्नति दिनुहुन्छ। आमेन। किनकि उहाँको इन्साफ सत्य र न्यायसँग छन्। परमेश्वर, तपाईँको इन्साफ यो देशमा चाहिन्छ, तपाईँको न्याय यो देशमा चाहिन्छ। किनकि मानिसहरू भ्रष्ट भएका छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ। हो, सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने। त्यसैले यहाँ दुवै किसिमको व्यभिचार हो, शारीरिक व्यभिचार, आत्मिक व्यभिचार। है, त्यसलाई भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूको रगतको बदला लिइसक्नु भएको छ। त परमेश्वरले बदला लिनुहुन्छ अनि उहाँले लिइसक्नु पनि भएको छ। र हामी उहाँमा निरन्तर भर पर्छौँ। आमेन। अनि तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो तिमीहरू साना र ठुला जसले उहाँको भय मान्दछौ। किनकि हाम्रो प्रभु येशू ख्रीष्ट राजाहरुका राजा, प्रभुहरुका प्रभु हुनुहुन्छ। उहाँ विजयी परमेश्वर हुनुहुन्छ। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया। आमेन। किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। प्रभु तपाईँ आउनुहोस् र हामीहरूको प्रत्येकको जीवनमा राज्य गर्नुहोस्, यो देशमा राज्य गर्नुहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म, सातै प्रदेश स्वतन्त्र जिल्लामा परमेश्वरको राज्य आओस्। आमेन। प्रियहरू, परमेश्वरले हाम्रो सेवकाईलाई वृद्धि गर्दै हुनुहुन्छ। हामी नेपालमा मात्र होइन, हामी बाहिर पनि, सम्भवतः इन्डियामा पनि हामी सेवकाईमा परमेश्वरले हामीलाई बढाउनुहुनेछ। अनि हामी आशा गरौँ हामी चाइनामा पनि जान सकौँ। आमेन। र प्रभुको सुसमाचार लिएर हाम्रो छिमेकी राष्ट्रमा पहिला हामी जानुपर्छ। जब हामी परमेश्वरलाई उचाल्छौँ, परमेश्वरले सबै मानिसलाई आफूतिर खिच्नुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस्। यो कुरा पनि साँचो, याद गर्नुहोस्, यूहन्ना 15 अध्याय, उहाँमा फल फलाउनेलाई उहाँले के गर्नुहुन्छ? छिमल्नुहुन्छ। फल नफलाउनेलाई उहाँले काटेर फ्याँक्नुहुन्छ, उहाँले काटेर फ्याँक्नुहुन्छ। त्यसैले हामी निरन्तर प्रभु येशूमा टाँसिरहन आवश्यक छ, टाँसिरहन आवश्यक छ। किनकि हाम्रा परम परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ। हामी निराश हुनुपर्ने कारण छैन प्रियहरू, किनकि हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ। भविष्य हाम्रो परमेश्वरको हातमा छ। आमेन। किनकि त्यो सिंहासनमा, त्यो सेतो सिंहासनमा, त्यो न्यायको सिंहासनमा, त्यो राज्य गर्ने सिंहासनमा प्रभु येशू वास गर्नुभएको छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। त्यसैले प्रियहरू, हामी जो थुमाको दुलही, हामीले आफैले आफैलाई निरन्तर तयार गरिरहन आवश्यक छ। आमेन। हामीले आफैले आफूलाई तयार गर्न आवश्यक छ। त्यसपछि हामी अगाडि बढौँ। मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। धार्मिकतामा इन्साफ र युद्ध, परमेश्वरले युद्ध गर्नुहुन्छ अनि उहाँले विजय हासिल गर्नुहुन्छ। सुन्नुहोस्, उहाँले दुष्टहरूलाई त्यतिकै छोड्नेवाला हुनुहुन्न। उहाँको धीरजको समयलाई मान्छेहरूले बेवास्ता गर्नु हुँदैन। खै मैले पाप गरेँ, मलाई केही पनि भएन, बेला आउँदैछ, परमेश्वरले अचानक त्यो दण्ड ल्याउनुहुन्छ। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए र उहाँको शिरमा धेरै राजमुकुट थिए। त्यसको मतलब के त? उहाँको आँखालाई कसले पनि छल्न सक्दैन प्रिय। मान्छेलाई छल्न सकिन्छ, लुकेर ढाँटेर ढाड पछाडि वा गोप्य रूपमा तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ, तर परमेश्वरको आँखालाई छल्न सक्नुहुन्न। उहाँको आँखा आगोका ज्वाला जस्ता थिए र उहाँको शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो, त्यो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबिलिएको पोसाक पहिरनु भएको थियो अनि त्यो व्यक्ति येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसले तपाईँ र मेरो पापको निम्ति, सम्पूर्ण मानव जातिको पापको निम्ति आफैलाई क्रुसमा बलिदान हुनलाई दिनुभयो। अनि उहाँको रगतले हाम्रो पापलाई धुँदछ र उहाँको रगतले हामीलाई परमेश्वरको सन्तान हुने हक पनि दिनुभएको छ। आमेन। र उहाँको नाउँ परमेश्वरको वचन थियो। उहाँको नाउँ परमेश्वरको वचन। येशू ख्रीष्टको अर्को नाउँ परमेश्वरको वचन हो। स्वर्गका सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे। जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्कन्छ। परमेश्वरले आफ्नो वचनद्वारा काट्नुहुनेछ उहाँका शत्रुहरूलाई, र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरको क्रोधको दाहकुण्ड उहाँले कुल्चनुहुन्छ। त्यसैले परमेश्वरको क्रोधलाई उहाँले लागू गर्नुहुनेछ। उहाँको पोसाक र तिघ्रामा राजाहरुका राजा र प्रभुहरुका प्रभु अङ्कित छ। त प्रियहरू, येशू ख्रीष्ट त्यही राजाहरुका राजा र प्रभुहरुका प्रभु हुनुहुन्छ, जसलाई हामीले आराधना गरिराखेका छौँ। आमेन। जसलाई हामीले उचालिराखेका छौँ, जसलाई हामीले हाम्रो हृदयको सिंहासनमा, हाम्रो मण्डलीको सिंहासनमा, यो देशको सिंहासनमा विराजमान गराएका छौँ, किनकि उहाँ मात्रै प्रभुहरूका प्रभु हुनुहुँदछ। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लिन आएका मैले देखेँ। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। शैतानको अर्को उपनाम अजिङ्गर, त्यो पुरानो साँप, प्राचीन सर्प, दियाबलस वा शैतान। शैतानले आफूलाई सर्पद्वारा प्रस्तुत गरेको थियो अदनको बगैँचामा पनि। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यसलाई कब्जा गर्नुभएको छ। आमेन।
अनि 1000 वर्षको निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए। अतल शब्दको अर्थ थाहा छ? तल नै नभएको, पिँदै नभएको, त्यो कति गहिरो कति गहिरो। अनि विचार गर्नुहोस्, त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, सिल लगाइदिए, त्यहाँनिर कसैले खोल्न नसक्ने गरी, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुका गरिनुपर्छ। त्यसले येशू ख्रीष्टको 1000 वर्षको शासन उहाँले राज्य गर्नुहुन्छ यरूशलेमबाट। तब मैले सिंहासन र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीका निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू, परमेश्वरको निम्ति शिर काटिएकाहरू, ख्रीष्ट येशूको नाउँमा बलिदान भएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार अथवा हातमा नलगाउनेहरूको आत्मालाई मैले देखेँ। त्यसैले इतिहासभरि नै शैतानलाई नपुज्ने व्यक्तिहरू परमेश्वरले सुरक्षित राख्नुभएको छ उनीहरूको आत्मालाई, अनि तिनीहरू फेरि जीवित भए। आमेन। फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गर्नु लाई सहायताको भयो। प्रियहरू, के हामी त्यो व्यक्ति बन्न चाहन्छौँ? अनि त्यो निर्णय हामीले हाम्रो जीवनकालमा गर्नुपर्छ। 1000 वर्ष बितेपछि शैतान र त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। शैतानले फेरि एकचोटि मान्छेलाई बहकाउनेछ। अनि विचार गर्नुहोस्, तपाईँ कतिजनाको बहकिने बानी छ, जसले जे भन्यो ए हो र, ओ हो त्यस्तो पो, कति छिटो ऊ शैतानको कुरालाई विश्वास गरिहाल्छ। जसले जे भने पनि हो ए, त्यस्तो खालको व्यक्तिहरू समस्यामा पर्नेछ। त्यसैले अहिलेदेखि नै हामी जसले जे भने पनि हो ए भन्ने कुरामा नजाउँ, हामी वचनमा जाउँ। आमेन। किनकि त्यो तिनीहरूको सङ्ख्या पनि समुद्रका बालुवा जतिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पारे। तपाईँ एक क्षण मात्रै प्रभुसँग पर्खिनु भयो भने परमेश्वरले हाम्रा शत्रुहरूलाई आगो झारेर पनि नष्ट गर्नुहुन्छ। तर कतिजनासँग एक क्षण पनि भरोसा गर्ने छैन, त्योसँग बहकेरै गइहाल्छ। कति छिटो। गलातीलाई पावलले त्यो कुरा लेख्छन् नि, कति छिटो उनीहरू बहकेर गए। त्यसैले प्रियहरू, हामी त्यसो गर्नु हुँदैन, किनकि हामीले केही समय पर्ख्यौँ भने हाम्रा शत्रुहरूलाई हामीले खोजे पनि भेटाउने छैनौँ। आमेन। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटा अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। त्यसलाई परमेश्वरले उनीहरूलाई सदा सर्वदै यातना दिनुहुनेछ, तिनीहरूले दण्ड भोग्नेछन् अनि प्रभु येशू ख्रीष्टले सदा सर्वदै राज्य गर्नुहुनेछ। आमेन। तर याद गर्नुहोस्, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो 21 अध्यायमा, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। सुरुवात गर्ने र अन्त्य गर्ने व्यक्ति प्रभु येशू हुनुहुन्छ। अनि त्यो प्रभु येशूलाई रद्द बनायो भने त्यो मान्छेको अवस्था के हुन्छ? त्यसैले प्रियहरू, परमेश्वरको ठाउँमा तपाईँ आफैलाई नराख्नुहोस्, परमेश्वरलाई उहाँको ठाउँमा राख्नुहोस्। आमेन। तिर्खाउनेहरूलाई जीवनको पानीको फोहराबाट म सित्तैमा दिनेछु। त्यसैले यो एउटा निवेदन पनि हो, चेतावनी पनि हो। हामीले परमेश्वरको कुराको लागि चाहिँ तिर्खाउन सिक्नु पर्यो। कोही कोही मान्छेहरूमा मलाई छक्क लाग्छ, उनीहरू पवित्र आत्माको भरपुरीमा परमेश्वरको कुरामा परमेश्वर मलाई तपाईँको आत्माको अभिषेक दिनु भन्दा उनीहरू बाटोमा यसो यसो हेर्छ, कसले सकल गरे कि नकल गरे। परमेश्वरको काम हो, सकल र नकल परमेश्वरले छुट्याउनुहुन्छ। आमेन। नकली आत्मालाई परमेश्वरले दण्ड दिनुपर्छ, मैले दण्ड दिनु पर्दैन। मेरो काम चाहिँ के हो त? परमेश्वर मलाई तपाईँको आत्माले भर्नुहोस्, मलाई तपाईँको आत्माको अभिषेक दिनुहोस्। आमेन। किनकि जब हामी प्रभुलाई जिम्मा दिन्छौँ, प्रभुले त्यसको हेरविचार गर्नुहुन्छ।
प्रभुले आफैले भन्नु नि, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु। जो ख्रीष्ट येशूको चट्टानमाथि रहँदैन त्यो भाग्छ, त्यसलाई परमेश्वरले निकालिदिनुहुन्छ। तर हामी निरन्तर परमेश्वरको कुराको लागि खोजी गरौँ। आमेन। त्यसैले हाम्रो हृदय परमेश्वरतिर जानु पर्यो। हामीलाई न्यायकर्ता बन्न आवश्यक छैन। हुन त यही वचन मैले इन्डियामा पनि भनिरहेको छु, त्यहाँ पनि धेरै समस्या देखेँ। परमेश्वरको कुरामा खोजी गर्नु सट्टा खालि पाले भनेर बस्छ, कसले के गर्यो पुलिस जस्तो। आफैले परमेश्वरको कुराको खोजी गर्नु नि। अनि त्यहाँबाट सेवकाई गर्नु पर्यो अनि पैसा मागेर हिँड्छ। परमेश्वरमा विश्वास गर्यो, उसको मण्डलीलाई ठिक शिक्षा दियो भने परमेश्वरले उनीहरूको सदस्यहरूलाई नै प्रशस्त आशिष दिनुहुन्छ। उनीहरूले दशांश स्वेच्छाको भेटी धन्यवाद परमेश्वरलाई दिनेछन्। उनीहरूलाई कोहीसँग भिख माग्न जानै पर्दैन नि। आमेन। त्यसैले हामी तिर्खाउनु पर्यो। तिर्खाउनेहरूलाई जीवनको पानीको फोहोराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। म त्यसको परमेश्वर हुनेछु। त्यसको मतलब के थाहा छ तपाईँलाई? परमेश्वरले जसरी अब्राहमको नाउँमा आफ्नो नाम थप्नुभयो, म अब्राहमका परमेश्वर हुँ, म इसहाकका परमेश्वर हुँ, म याकुबका परमेश्वर हुँ। उहाँले तपाईँको नाउँमा आफ्नो नाम थप्न चाहनुहुन्छ यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुभयो भने। आमेन। त्यसैले के हामी त्यो परमेश्वरलाई मौका दिन चाहँदैनौँ? त्यसलाई हामी परमेश्वरतिर चाहिँ अगाडि बढ्नुपर्ने हो। त्यो म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। सुन्नुहोस्, फेरि म बताउन चाहन्छु, यो छोरो भनेको मतलब छोरी चाहिँ भन्न खोजे होइन, छोरी पनि छोरै हो क्या। आमेन। तर याद गर्नुहोस्, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, हत्यारा सबै किसिमको हत्यारा है, कतिजना मान्छेहरू पछाडि बसेर अरूको हत्या गरेर बस्छ। शारीरिक हत्यारा, आत्मिक हत्यारा, नैतिक हत्यारा, सबै किसिमको हत्यारा। व्यभिचारीहरू सबै किसिमको, शारीरिक, आत्मिक, जादुगरहरू है, तन्त्रमन्त्र गर्ने, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। त्यसैले प्रियहरू, येशू ख्रीष्ट जो राजाहरूका राजा, प्रभुका प्रभु हुनुहुन्छ, उहाँले हामीमाथि शासन गर्नुहुन्छ जतिले उहाँलाई समर्पण गर्छन्। अनि उहाँ बचाउन पनि चाहनुहुन्छ, हाम्रो असल मुक्तिदाता पनि हुनुहुन्छ। आमेन। सुन्नुहोस्, उहाँ एउटा राजघरानामा छोरा जन्मिनु कति ठुलो महत्त्व हुन्छ है पृथ्वीको राजघरानामा। मैले मेरो बाइबल अध्ययनमा अहिले दोस्रो सामुएलमा म अध्ययन गरिरहेको छु कि राजा दाउदले धेरैभन्दा धेरै उनी राजा भएको कारणले धेरै श्रीमती बटुले अनि उसको धेरै छोराहरू जन्मे। अनि त्यो बेलामा चाहिँ धेरै छोराछोरी जन्मिनु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ क्या, हामीले यहुदीहरूको पर्सपेक्टिभ, दृष्टिकोणबाट हेऱ्यो भने। अनि यहुदाले आफ्नो बुहारीलाई भन्छन्, यिनी मभन्दा बढी धर्मी रहेछन् भनेर। किन थाहा छ? यदि उनले बच्चा नजन्माएको भए तिनीहरूको कुल नै विनाश हुने थियो, मतलब नाम शाखा सन्तान केही पनि रहने थिएन। त्यसैले इजरायलको कुललाई बचाउने काम त्यसले गर्यो, त्यसैले उनले धर्मी छन् भनेर भनेका रहेछ। सो हामीले बाइबलको दृष्टिकोणबाट, उनीहरूको यहुदीहरूको दृष्टिकोणबाट बाइबललाई पढ्न सिक्नुपर्छ, अनि मात्र हामीले उनीहरूको अवस्थालाई बुझ्न सक्छौँ। तर राजाहरूका राजा र प्रभुहरूका प्रभुलाई मरियमले सम्हाल्न पाउनु कति गर्वको कुरा थियो, विचार गर्नुहोस्। मरियम कति भाग्यशाली स्त्री थिइन् जसले राजाहरूका राजा, प्रभुहरूका प्रभु, सृष्टिकर्ता परमेश्वरलाई आफ्नो काखमा हुर्काउने मौका पाए। अनि आज हरेक आमाहरूले पनि जो बालबच्चा तपाईँलाई परमेश्वरले दिनुहुन्छ, तपाईँले यो ठान्नुपर्छ, यो परमेश्वरले दिनुभएको परमेश्वरको स्वरूप भने यो बच्चालाई मैले ठिकसँग हुर्काउनु मेरो जिम्मेवारी। आमेन। त्यसैले आफ्नो बालबच्चालाई ठिकसँग हुर्काउन सिक्नुहोस्, प्रार्थना गर्नुहोस्। तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन् लुका 2:19 किनकि यी सबै कुरा मरियमको क्षमताभन्दा बाहिरको कुरा थियो। राजाहरूका राजाले मुक्ति लिएर आउनुहुन्छ। त्यसैले हामीले आज हेरेका छौँ येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु र उहाँ मुक्तिदाता, किनकि उहाँले मुक्ति लिएर आउनुहुन्छ। परमेश्वरको वचनप्रति प्रेमिलो हृदय भएकाहरूले आफ्नो हृदयको सिंहासनमा येशूलाई राज्य गराउन्। आमेन। आफ्नो हृदयको सिंहासनमा येशू ख्रीष्टलाई राज्य गराउन्, जो सदा सर्वदाको निम्ति राज्य गर्न जन्मिनु भएको छ। यसै कारण येशू ख्रीष्टलाई निरन्तर आराधना गरिरहन पर्छ। आमेन। येशूलाई मात्र, किनकि येशू ख्रीष्ट मात्र क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो र तेस्रो दिन मृत्युबाट बौरी उठ्नुभएपछि फेरि कहिले पनि मर्नु भएन। अन्त अरू पनि बौरी उठेको छ, अरू बौरी उठेपछि मरे, तर येशू ख्रीष्ट फेरि सदाको लागि बौरी उठ्नुभयो। उहाँ परमेश्वर, उहाँ मानिस, हामीले हेरेका छौँ उहाँ 100% परमेश्वर, 100% मानिस। उहाँ पाप रहित, उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँ सर्वोच्च परमेश्वर, त्यो हेऱ्यौँ। साथै उहाँको अभिभावकलाई यो पनि बताइन्छ कि उहाँ मुक्तिदाता हुनुहुन्छ। येशू मुक्तिदाता हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो एउटै परमेश्वर सबै थोक हुनुहुन्छ। आमेन। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर सबै थोक हुनुहुन्छ, उहाँ एउटै परमेश्वर हुनुहुन्छ। आमेन। अब कोही कोही परमेश्वर भात खाने हुन्छ, कोही कोही जाँड खाने परमेश्वर हुन्छ, त्यो ईश्वरहरू देवताहरू पनि कोही रक्सी खाने देवता हुन्छ। विचार गर्नुहोस्। तर परमेश्वरलाई धन्यवाद, हाम्रो परमेश्वरलाई केही खानु पर्दैन, उहाँ मानिसको खाना खाने परमेश्वर हुनुहुन्न। आमेन। उहाँ उल्टो हामीलाई आफ्नो मन्ना दिनुहुने परमेश्वर हुनुहुँदछ। हालेलुया। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। लुका 1:31 भन्दछ, तिमीले उहाँको नाउँ येशू राख्नेछौ। यो कुरा स्वर्गदूतले योसेफलाई यस नाउँको अर्थको व्याख्या पनि गर्छन्। किन तिमीले येशू राख्नेछौ? किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आमेन। येशूले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ। त्यसैले प्रियहरू, येशू ख्रीष्ट सबै जाति, सबै भाषा, सबै वर्ण, सबै रङको निम्ति मर्नु भए तापनि उहाँले बचाउनु चाहिँ आफ्नो मानिसलाई मात्र बचाउनुहुन्छ। यो आफ्नो मानिस भनेको त्यो मानिस जसले येशू ख्रीष्टको रगतलाई विश्वास गर्छ, जो येशू ख्रीष्टसँग करारमा प्रवेश गर्छ। आमेन। जसको बारे मैले पहिला पनि व्याख्या गरिसकेको छु, मत्ती 1:21। अर्थात् उहाँ मुक्तिदाता पापबाट बचाउनु हुने हुनुहुन्छ। यो मानव जातिको निम्ति सबैभन्दा ठुलो आशा, सबैभन्दा ठुलो आशा। स्वर्गदूतले गोठालाहरूलाई लुका 2:11 घोषणा गर्दछन्, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता। हालेलुया, एकजना। अनि हामीले त्यो व्यक्तिलाई भेटाएका छौँ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अब हामीलाई मण्डली मण्डली डुल्दै जानु पर्दैन, मन्दिर मन्दिर देश विदेश डुल्दै जानु पर्दैन ईश्वर खोज्नको लागि। उहाँ एकजना मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु। सुन, सिनप्टिक गस्पल्स भनेको तीनवटा, मत्ती, मर्कुस र लुका, यिनीहरूको स्रोत चाहिँ एउटै भएको कारणले यसलाई सिनप्टिक गस्पल्स भन्छ। त्यो मध्ये यही ठाउँमा मात्र मुक्तिदाता शब्द प्रयोग गरिएको छ। यो चाखलाग्दो कुरा रहेछ है। अर्थात् उहाँ मात्र मुक्तिदाताको रूपमा जन्मिनु भयो। येशू ख्रीष्ट मात्रै मुक्तिदाताको रूपमा हामीलाई मुक्ति दिनलाई, पापबाट मुक्ति, शैतान, रोग बिमारबाट, सबै दुष्टताबाट, मृत्युको श्रापबाट मुक्त पार्नको लागि उहाँ आउनुभयो। लुका 2:30 परमेश्वरको दास सिमियोनले घोषणा गर्छन्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्। सिमियोनले पनि यो घोषणा गर्छ, मेरो आफ्नै आँखाले तपाईँको उद्धारलाई देखेको छ। किनकि मरियमले सानो बालक येशूलाई मन्दिरमा अर्पण गर्न लगेको बेलाको कुरा हो। अनि त्यस बेलामा 38 पदमा हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी जो कैयौँ वर्षसम्म विधवा जीवन जिएर मन्दिरमा बस्थिन् र रात दिन उपवास र प्रार्थनाका साथ परमेश्वरको आराधना गर्थिन्।
अनि त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। वास्तवमा परमेश्वरले सिमियोन अनि यो हन्ना बजे यी सबैलाई मुक्तिदाताको बारेमा बताउनु भएको थियो। तिमीहरूले जबसम्म उद्धारकर्तालाई देख्दैनौ तबसम्म तिमीहरू मर्ने छैनौ, तिमीहरूको आफ्नै आँखाले देख्नेछौ। अनि जब येशू ख्रीष्टलाई मन्दिरमा अर्पण गर्न ल्याइयो उनीहरूको चलन अनुसार, यहुदीहरूको चलन अनुसार, अनि परमेश्वरले उनीहरूलाई पवित्र आत्माद्वारा त्यो प्रकाश दिनुभयो अनि उनीहरूले यो कुरालाई घोषणा गर्छन्। लुका 2:36-38 अवश्य उहाँ मुक्तिदाताको रूपमा आउनुभयो, उहाँ संसारका पापीहरूलाई बचाउनलाई आउनुभयो, उहाँ दोस्याउनलाई आउनु भएन। लुका 19:10 येशूले भन्नुहुन्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको, हराएकालाई खोज्न र बचाउन आएको। हिब्रू 10:4-7 भन्दछ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ, यसै कारण परमेश्वरले ख्रीष्टको निम्ति एउटा शरीर तयार गर्नुभयो ताकि संसारमा आएर उहाँले हाम्रो पापलाई उठाइ लान सकुन्। किनकि मानिसको पापलाई क्षमा गर्नको लागि मानिसकै शरीरको बलिदान चाहिन्थ्यो। आमेन। र हामीलाई शुद्ध पार्न, हाम्रो पाप हटाउन, हाम्रा शत्रुलाई नष्ट गर्न, हामीलाई आत्मिक सिद्धतामा लिएर आउन, हामीलाई नयाँ सृष्टि बनाउनलाई र हामीलाई उहाँमा पूर्ण बनाउन उहाँ आउनुभयो। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले तपाईँ र मलाई नयाँ सृष्टि बनाउनु भएको छ। आमेन। तपाईँले छिमेकीलाई अनुहारमा हेरेर भन्नुहोस् त, तपाईँ परमेश्वरको नयाँ सृष्टि हुनुहुन्छ। सुन्नुहोस्, यो वाक्य जति महत्त्वपूर्ण छ यसलाई तपाईँले व्यक्तिगत रूपमा अभ्यास गर्नु त्यति नै महत्त्वपूर्ण छ। आमेन। किनकि एउटै भेटीद्वारा हामीलाई सदा सर्वदाको निम्ति उहाँले शुद्ध पार्नुभयो। किनकि उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्र संसारको पापको निम्ति मर्नको निम्ति जन्मनुभयो। सुन्नुहोस्, येशू ख्रीष्ट मात्रै पापी मानिसलाई बचाउनको निम्ति बलिदान हुनकै लागि भनेर आउनुभयो। उहाँ पृथ्वीमा जिउँदै जाँदाखेरि उहाँ अचानक मानिसहरूले त्यसरी मारेको होइन, उहाँ मर्नकै लागि आउनुभएको थियो। ती सबै कुरा हुनको लागि परमेश्वरले त्यो बेलामा त्यो तत्कालीन समयका कैयाफास प्रधान पुजारी भयो, ती फारिसीहरू, सदुकीहरू, जेलट्सहरू, त्यतिखेरका विभिन्न सम्प्रदायहरू जो इजरायलमा थिए, ती सबैहरू जोहरूले पश्चाताप गरे उनीहरू परमेश्वरमा फर्के, जोहरूले पश्चाताप गरेनन् उनीहरूले राजनैतिक स्वार्थको लागि पिलातुसलाई येशूलाई सुम्पिन्छ मृत्युदण्ड दिनको लागि। किनकि यहुदी चलन अनुसार येशू ख्रीष्टलाई क्रुसमा मार्नको लागि कुनै कारण थिएन। 40 कोर्रा उनीहरूले जे गरे पनि 40 कोर्राभन्दा बढी हान्न सक्दैन, 40 कोर्राले त मर्थेन। त्यसैले उनीहरूले येशूलाई हत्या गर्नको लागि नै पिलातुसलाई सुम्पे। अनि विचार गर्नुहोस्, सुन्नुहोस्, पिलातुस कुनै बाइबलमा जुन किसिमको विवरण पाइन्छ नि, उसलाई येशूलाई मृत्युदण्ड दिनको लागि चाहिँ उसले हात पखाल्छन्, पानी पखाल्छन्। त्यो पिलातुस कुनै दयालु मान्छे भएर होइन। पछिल्लो इतिहास तपाईँले हेर्नुभयो भने अहिले तपाईँले युट्युबमा पनि राखिदिएको रहेछ, एडिबिसी भन्ने एउटा छ, तपाईँले युट्युबमा गएर खोज्नुहोस्, त्यहाँनिर तत्कालीन समयको पिलातुसले गरेको विवरणहरू छ। अनि इजरायलीहरूले निरन्तर रोमको विरुद्धमा तिनीहरू गइ नै रहे। अनि पिलातुसले प्रत्येक दिन 10 जना यहुदी मान्छेहरूलाई क्रुसमा फाँसी दिन्छ, प्रत्येक दिन। किनकि त्यो यात्रामा आउँदै गर्दाखेरि रोममा आउने क्रममा कसैले उसलाई चाहिँ आक्रमण गर्यो अनि तर बचाउन सफल भयो। त्यसपछि जसले आक्रमण गर्यो त्यसलाई नभेटाउन्जेल प्रत्येक दिन 10 जना यहुदीहरू मान्छेलाई जसलाई भेटायो त्यसलाई पक्रेर क्रुसमा टाँग्यो। उनमा कुनै पनि दया थिएन। नि त अहिले तपाईँले अर्को पनि रोमी साम्राज्यको बारेमा, रोमी सम्राटहरूमा कसैमा केही पनि दया थिएन, उनीहरूले आफैलाई ईश्वर मान्थे। तर ती सबै बावजुद तिनीहरूको माझमा परमेश्वरले आफ्नो क्रिस्चियनहरूलाई हुर्काउनु भयो, बढाउनु भयो। उनीहरूले सबै किसिमको सतावट खपे। 300 एडीमा गएर मात्रै सम्राट परिवर्तन भयो। त्यसैले क्रिस्चियन विश्वासको इतिहास कति गहिरो छ प्रियहरू। अनि हामीले जुन परमेश्वरलाई चिन्न पाएका छौँ, अनि हामीभन्दा अगाडिका ती व्यक्तिहरू जसले विश्वासलाई थामे सबै किसिमको परिस्थितिबाट, हिब्रू 11 एकदमै महत्त्वपूर्ण छ। अनि हामीहरूले पनि हाम्रो पुस्ताको लागि यो विश्वासलाई निरन्तर छोड्नुपर्छ। आमेन। हामी आफै राजनीति गरेर बस्न आवश्यक छैन, किनकि उहाँ सुरुबाट नै मुक्तिदाता हुनुपर्थ्यो। उहाँ जन्मिँदाखेरि नै मुक्तिदाता भएर जन्मिनु पर्थ्यो। मानिसलाई पापबाट बचाउने एउटै मात्र तरिका तिनीहरूको पापको दण्ड जरिवाना तिरेर हो, जो उहाँको मृत्यु थियो। उहाँले मर्नै पर्थ्यो। अनि येशू हाम्रो सट्टामा मर्नको निम्ति आउनुभयो। येशू ख्रीष्ट हाम्रो सट्टामा मर्नको निम्ति आउनुभयो। अन्त्यमा सिमियोनले लुका 2:34-35 भन्छन्, सिमियोनले तिनीहरूलाई आशीर्वाद दिएर उहाँकी आमा मरियमलाई भने, हेर यो बालक इजरायलमा धेरैको पतन र उत्थानको निम्ति र धेरैबाट विरोधमा बोलिने एउटा चिन्हको निम्ति नियुक्त गरिएको छ, ताकि थोरै हृदयका विचारहरू प्रकट होऊन्, धेरै हृदयका विचारहरू प्रकट होऊन् अनि तरबारले तिम्रो आफ्नै हृदय पनि छेड्नेछ। सुन्नुहोस्, आज पनि येशू ख्रीष्टको कारणले कोही मान्छेले उद्धारमा हुनेछन्, कोही मान्छेहरू नरकमा जानेछ। किनकि उनीहरूले येशू ख्रीष्टलाई चिन्न चाहेर पनि नचिनेको कारणले, उनीहरूले शारीरिक अभिलाषालाई मात्र पछ्याएको कारणले उनीहरू येशूबाट तर्केर जानेछ अनि तिनीहरू सदाको लागि नरक जानेछ। उहाँले हृदयका कुरालाई प्रकट गर्नुहुन्छ, हरेकको मनको कुरालाई प्रकट गर्नुहुन्छ। कहिलेकाहीँ मान्छेले भन्छन्, हे पास्टरलाई कसले कुरा लगाइदिएछ, सबै मेरो बारेमा भन्नुभयो। प्रियहरू, पास्टरलाई कसैले कुरा लाउनै पर्दैन क्या। परमेश्वरको आत्माले प्रेरणा दिनुहुन्छ। आमेन। पहिला पनि त्यस्तो घटना भएको थियो, जो वास्तवमा त्यो कुरा थाहा पाउँदा मलाई आफैलाई छक्क लाग्यो। सुरुको दिनमा हाम्रो मण्डलीमा एकजना दिदी जो व्यभिचार गरेर बसेको थियो रहेछ, मलाई थाहा थिएन खासै भन्यो भने। उहाँले एउटा केटा रखौटी राखेको रहेछ। अनि अब मैले वचन प्रचार गर्ने हो बाइबलबाट, अनि उहाँले भन्छ, यो पास्टर जहिले पनि मेरो विरुद्धमा मात्रै प्रचार गर्छ, अबदेखि म त्यो चर्च पनि जाँदिनँ। अनि त्यो चर्च नगएपछि उहाँले नै भनेको यो कुरा है, मैले बनावटी बनाएन, उहाँले भनेको, म चर्च नगएपछि त्यहाँ दशांश हुँदैन, दशांश नभएपछि पास्टरले खानु पाउँदैन, पास्टरले खानु पाएपछि म कहाँ आउँछ नि, म पास्टरलाई घाँटी के अरे टाउकोमा थिचेर दबाएर राख्छु। अनि त्यसपछि त्यो कुरा मलाई भन्यो। त्यसपछि मैले उहाँलाई जान पनि छोडेँ, भेट्न पनि छोडेँ। उहाँले त्यो बेलामा 10 जना मान्छे उहाँको गलैँचा कारखाना थियो, त्यहाँबाट आउँथे, 10 जना मान्छे आउन छोडे। अनि त्यतिखेर हाम्रो मण्डलीमा करिब करिब 20 देखि 25 जना मान्छे थियो। अनि 10 जना मान्छे नआएपछि के भयो थाहा छ? परमेश्वरले हाम्रो मण्डलीको सङ्ख्या अचम्मसँग बढाउनु भयो। त्यसपछि हामी 40 देखि 45 जना 50 जनाकोमा लगातार पुग्यौँ। कहिलेकाहीँ खराब मान्छेहरूले पनि मण्डली वृद्धिमा रोकिरहेको हुँदो रहेछ क्या खास। 10 जना मान्छे उनीहरू आफै निस्केर गए अनि परमेश्वरले मण्डलीमा अरू वृद्धि दिनुभयो। अनि मान्छेहरूले यही कुरा बुझ्न सकेका छैन क्या। परमेश्वरले जो मान्छेले फल फलाउँदैन उसलाई काटेर फ्याँक्नुहुन्छ। त्यसपछि परमेश्वरले जसले फल फलाउँछ उसलाई छिमल्नुहुन्छ र अरू धेरै वृद्धि दिनुहुन्छ। आमेन। त्यसलाई हामी निरन्तर प्रियहरू परमेश्वरको कामलाई हामी बाधा नपारौँ। उहाँले हृदयको कुरालाई प्रकट गर्नुहुन्छ र उहाँले हाम्रो भविष्यको निर्धारण गर्नुहुन्छ। परमेश्वरले हाम्रो भविष्यको निर्धारण गर्नुहुन्छ। सुन्नुहोस्, हाम्रो भविष्य परमेश्वरको हातमा छ, मेरो भविष्य परमेश्वरको हातमा छ। आमेन। त्यसैले म मेरो भविष्यको निम्ति म ढुक्क छु क्या। तपाईँ पतन हुने कि उत्थान हुने तपाईँको येशू ख्रीष्टसितको सम्बन्धमा भर पर्छ। हामी आफूलाई पतनमा डोर्याउने कि हामी उत्थानमा जाने, हामी अगाडि बढ्ने, तपाईँको प्रभु येशूसितको कस्तो सम्बन्ध छ त्यसमा भर पर्छ। तपाईँको अनन्त भविष्य नरकको खाडलभित्र जाकिने कि स्वर्गको महिमामा प्रवेश गर्ने तपाईँको ख्रीष्टसितको सम्बन्धमा भर पर्छ। यो बालक येशू ख्रीष्टको जन्मले संसारको भविष्यमा नै प्रभाव पारेको छ। आमेन। पहिले यूहन्ना 5:12 भन्दछ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। त्यसैले जससँग पुत्र हुनुहुन्छ त्यससँग मात्रै जीवन छ। त्यो येशू ख्रीष्ट मसँग हुनुहुन्छ भन्ने कुराको प्रमाण के त?
मैले येशूको भाषा बोल्नु पर्यो, येशूको वचन बोल्नु पर्यो, येशूको जस्तै मन हुनु पर्यो। आमेन। मैले तपाईँलाई एकचोटि प्रार्थना गर्न सिकाएको थिएँ नि, परमेश्वर मेरो मनलाई ख्रीष्टको रगतले धुनुहोस् ताकि म ख्रीष्टको मनलाई प्राप्त गर्न सकौँ। मेरो आँखाहरूलाई ख्रीष्टको रगतले धुनुहोस् ताकि म परमेश्वरको महिमालाई देख्न सकौँ, परमेश्वरको मुहारलाई देख्न सकौँ, परमेश्वरको मुहारको खोजी गर्न सकौँ। त्यसैले मेरो आँखाले म केलाई हेर्छु, मेरो कानलाई प्रभुको रगतले धुन ताकि म परमेश्वरको महिमाको आवाजलाई सुन्न सकौँ, पवित्र आत्माको आवाजलाई सुन्न सकौँ। आमेन। मेरो नाकहरूलाई परमेश्वरको रगतले धुन ताकि मेरो नाकले परमेश्वरको महिमाको सुवासनालाई सुन्न सकौँ। सुन्नुहोस्, परमेश्वर गन्दा ठुस्स गनाउने त्यस्तो हुनुहुन्न। आमेन। जब परमेश्वर आउनुहुन्छ नि, परमेश्वर बासनासहित आउनुहुन्छ। तपाईँलाई थाहा छ छैन यो कुरा? कतिजनाले अनुभव गर्नु भएको छ आफ्नो चर्चमा? परमेश्वर काखी गनाउने, डुङडुङ गनाउने, टोयलेट गनाउने त्यस्तो केही पनि हुनुहुन्न। परमेश्वरलाई धन्यवाद, उहाँलाई टोयलेट गर्नै पर्दैन, उहाँको काखीमा पसिनै आउँदैन, उहाँसँग जे छ सुवासना छ। अनि मैले भन्छु, परमेश्वर मेरो नाकलाई तपाईँको रगतले धुनुहोस्, म परमेश्वरको सुवासनालाई सुँघ्न सकौँ। मैले मेरो जीवनमा त्यो अनुभव गरेको छु, मैले धेरैचोटि अनुभव गरेको छु। पछिबाट मैले त्यसको बारेमा अध्ययन गर्दाखेरि परमेश्वरले कतिचोटि आफ्नो सुवासनाद्वारा पनि अभिषेक गर्नुहुँदो रहेछ। अनि त्यो अरू मानिसहरू, अरू परमेश्वरका दासहरूले पनि गवाई दिएका छन्। पहिलो परमेश्वर मेरो ओठ र जिब्रोलाई तपाईँको रगतले धुनुहोस् ताकि म परमेश्वरको वचनलाई बोल्न सकौँ, परमेश्वरको वचनलाई खान सकौँ। सुन्नुहोस् प्रियहरू, हामीले परमेश्वरको वचन प्रचार गर्नको लागि मात्र पढ्ने होइन, तपाईँको आत्मा बचाउनको लागि वचनलाई खानुपर्छ। आमेन। अनि प्रभुलाई धन्यवाद छ, मेरो यो फोनको कारणले गर्दा मलाई बाइबल पढ्न धेरै सजिलो भएको छ। प्रत्येक दिन धेरै अध्यायहरू पढ्नलाई प्रभुले मलाई सहायता गरिरहनु भएको छ, किनकि त्यसले चाहिँ अटोमेटिक कहाँबाट कहाँ पुग्यो भनेर त्यो एप्सले दिन्छ क्या। ल आजको यहाँदेखि यहाँसम्म पढ्यो, यति अध्याय पढ्यो, उत्पत्तिको यति पढ्यो, अयुबको यति पढ्यो, भजन सङ्ग्रहको यति पढ्यो, हितोपदेशको यति पढ्यो, मत्थीको यति पढ्यो। त्यसले अटोमेटिक त्यो दिनुभएको कारणले त्यहाँ अटोमेटिक त्यसले क्लिक गरेर एकचोटि पढ्यो, पढेपछि अटोमेटिक त्यसले क्लिक गर्छ अनि अर्कोचोटि फेरि अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले परमेश्वरको वचन खान सकौँ प्रियहरू हामी। मैले प्रभु मेरो ओठ जिब्रोलाई तपाईँको रगतले धुनुहोस् ताकि म तपाईँको वचनलाई खान सकौँ, तपाईँको वचनलाई बोल्न सकौँ। आमेन। परमेश्वरले मेरो हातहरूलाई उहाँको रगतले धुनुहोस् ताकि जब म मेरो हातले परमेश्वरको महिमालाई अगाल्न सकौँ, एक जब म रोगीहरूमाथि मेरो हात राख्छु तिनीहरूमा परमेश्वरको चङ्गाइको शक्ति बग्न सकोस्। आमेन। उनीहरू निको हुन सकुन्। म भन्छु प्रभु मेरो हृदय र अन्तस्करणलाई प्रभुको रगतले धुनुहोस् ताकि मेरो हृदयको सिंहासनमा ख्रिस्टलाई राख्न सकौँ, मेरो अन्तस्करणबाट जीवनका खोलाहरू बगेर निस्किन सकोस्। मेरो खुट्टाहरूलाई परमेश्वरको रगतले धुनु ताकि म ख्रिस्ट सँगसँगै हिँड्न सकौँ। विचार गर्नुहोस्, हनोक जसले परमेश्वरसँग 300 वर्ष सँगसँगै हिँडे, अनि हनोकको समयमा डरलाग्दो अवस्था थियो। हनोकले लेखेको पुस्तक पनि छ जुन बाइबलमा समावेश छैन, तर त्यो अहिले भेटाएको छ। त्यो बेलामा नेफिलिमहरूको अवस्थाको बारेमा हनोकले राम्रोसँग लेखेका रहेछन्। तिनीहरू कति यति दुष्ट थिए कि उनीहरूले जनावरदेखि चराचुरुङ्गी त्यो बेलाको सबै प्राणीसँग शारीरिक सम्बन्ध राखेर त्यसलाई पुरै भ्रष्ट बनाएको थियो। त्यसैले परमेश्वरले कनानमा भएका ती नेफिलिमको रगत भएकाहरू कसैलाई पनि बाँकी नराख्नुको कारण चाहिँ त्यो रेफाइम भन्नेहरू छ, अरू विभिन्न शब्दहरू छ है, जोहरूमा नेफिलिमको रगत थियो, तिनीहरूको निम्ति कुनै उद्धार थिएन। त्यसैले उनीहरूलाई पुरा नष्ट गर्नु बाहेक कुनै उपाय थिएन। त्यसैले कहिलेकाहीँ हामी हेर्दाखेरि बाइबललाई बाहिरबाट हेर्दाखेरि कसरी परमेश्वरले मार भन्नुभयो भन्ने कुरा आउँछ, तर उनीहरूले परमेश्वरको विरुद्धमा गरेको सबै दुष्टतालाई परमेश्वरले मृत्युदण्ड नदिकन बाहेक अवस्था नै भएन, किनकि नत्र भने परमेश्वर धर्मी ठहरिनुहुन्न। धार्मिक परमेश्वरले हरेक दुष्टतालाई दण्ड दिनैपर्छ। आमेन। तब मात्र हाम्रो परमेश्वर धर्मी ठहरिनुहुन्छ। त्यसैले प्रियहरू, यो एकदमै महत्त्वपूर्ण कुरा, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। प्रभु त्यसैले म निरन्तर तपाईँ सँगसँगै हिँड्न सकौँ, तपाईँको इच्छा पुरा गर्न सकौँ, तपाईँको महिमातिर हिँड्न सकौँ। यसको मतलब यो हो कि उहाँले नै हरेक मानिसको भविष्यलाई निर्धारण गर्नुहुन्छ। हरेक मानिसको भविष्यलाई प्रभु येशूले निर्धारण गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो चर्चमा चाहिने नचाहिने कुरा सुन्छु क्या, यो मण्डलीमा मेरो बालबच्चाको भविष्य छैन, यो मण्डलीले भविष्य बनाउने हो। भविष्य चाहिँ येशू ख्रीष्टले बनाउनुहुन्छ। आमेन। हामीले हाम्रो बालबच्चालाई येशू ख्रीष्टमा चाहिँ डोराउने हो नि। त्यसो भए पुराना करारका सन्तहरूको बारेमा चाहिँ के हुन्छ त, जो ख्रीष्टको बलिदानभन्दा अगाडि नै मरेका थिए? पुराना करारको बलिदानको व्यवस्थाले ख्रीष्टको बलिदानतिर डोर्याउँथ्यो। वास्तवमा पुरानो करारले चाहिँ भविष्यलाई हेरेर बलिदान गरेका थिए। खास एक दिन परमेश्वरले सिद्ध बलिदान चढाउनुहुन्छ, त्यसैले त्यो नचढाउन्जेल उहाँले दिनुभएको बलिदानलाई उनीहरूले यरूशलेमको मन्दिरमा चढाउँथे। अनि जुन दिन येशू ख्रीष्टले त्यो बलिदान चढाउनु भयो, उनीहरूको बलिदान पनि पुरा भयो। अनि उनीहरू पनि विश्वासद्वारा नै बाँचेका हुन्, जसरी हामी पनि विश्वासद्वारा बाँचेका छौँ। आमेन। अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो नै उनको निम्ति धार्मिकता गनियो है। उनीहरूले परमेश्वरमाथि विश्वास गरेको कारण येशूको बलिदान उनीहरूमा लागू भएको थियो। अनि एउटा कुरा हामीले बुझ्नु पर्यो, किनकि प्रकाश 13:8 भन्छ, संसारको सृष्टिदेखि नै मारिनुभएका थुमा, संसारको सृष्टिदेखि नै मारिनुभएका थुमा। त्यसैले वास्तवमा प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि शारीरिक रूपमा आएर मारिनु भयो, तर उहाँ त्यो बलिदान हुनको लागि सृष्टिको सुरुदेखि नै उहाँ तयार हुनुभएको थियो। आमेन। त्यसैले त्यो विश्वासमा उनीहरूको बलिदान पनि पुरा भयो। त येशूको बलिदानको बारेमा संसारको सृष्टिबाटै सुरु भएको थियो। किनकि इङ्ग्लिसमा पनि राम्रो, इङ्ग्लिसमा अझ राम्रो फ्रेज छ क्या, the lamb that was slain from the creation of the world. है, अब्राहमले परमेश्वरमाथि विश्वास गरे, यो उनको निम्ति धार्मिकता गर्ने उत्पत्ति 15:6। तर येशू ख्रीष्टको बलिदानको कामले पापको जरिवानालाई तिर्यो। पापले पाप गरेपछि जो मर्नुपर्ने आवश्यकता थियो, प्रभु येशूले त्यो पुरा गरिदिनु भयो। लुका 2:33 भन्छ, अनि उहाँका बुवा र आमा उहाँको बारेमा बोलेका कुरामा छक्क परे। र येशूको बारेमा जे कुरा बोलेको थियो उहाँ बच्चा हुँदाखेरि उनीहरू छक्क परे, उनीहरूले ती सबै कुरा मनमा राखे। आमेन। त्यो प्रियहरू, के आज हामी यो अचम्मको येशू ख्रीष्टलाई हाम्रो हृदयमा बोलाउनलाई तयार छैनौँ त? किनकि हामीले त्यो परमेश्वरलाई भेटाएका छौँ जो परमेश्वरले हाम्रो भविष्यलाई निर्धारण गर्नुहुन्छ, जो हाम्रो राजाहरुका राजा, प्रभुहरुका प्रभु, हाम्रा मुक्तिदाता हुनुहुन्छ। आमेन। र आउनुहोस् हामी आँखा चिम्लौँ, केही समय हामी मनन गरौँ। हुन्छ, हामी सबैले यो कोरस गाउँ, येशू हामी उचाल्छौँ। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ, हाम्रो स्तुतिमा राज गर्नुहोस्, परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँ हाम्रो राजाहरुका राजा, हाम्रा प्रभुहरुका प्रभु, हाम्रा असल मुक्तिदाता हुनुहुँदछ। हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने तपाईँ धार्मिकताको परमेश्वर हुनुहुँदछ। तपाईँ पवित्र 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 परमेश्वर हुनुहुँदछ। तपाईँ मृत्युको शक्तिलाई क्रुसमा रद्द पार्नुहुने परमेश्वर हुनुहुँदछ। हाम्रो विरुद्धमा लेखेका तमसुकलाई क्रुसमा काटी ठोक्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूका आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, त्यसरी हाम्रो मण्डलीका जो जति सदस्यहरू भ्याली बाहिर, देश बाहिर हुनुहुन्छ प्रभु, उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस्। प्रभु, उहाँको एकलपनामा तपाईँले सङ्गति दिनुहोस्, उहाँको घाउ चोटहरूमा तपाईँले मलमपट्टि लगाइदिनुहोस्, उहाँलाई चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्, उहाँहरूको अभावहरूमा तपाईँले जुटाइदिनुहोस् प्रभुजी, र तपाईँले आशिष दिनुहोस् परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले यस मण्डली पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारका हरेक सदस्यहरूमाथि आफ्नो मुख चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। र परमेश्वर, यस मण्डलीमाथि तपाईँको चेहरा प्रकाश गरिदिनुहोस् र हरेकलाई तपाईँले शान्ति दिनुहोस् र तपाईँको नाउँ मात्र यस मण्डलीमा उचालिन सकेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाम, आमेन।